कसैलाई 17,500 भन्दा दिन नसक्ने सरकारले 12-13 हजारमा काम गरिरहेको तपाईँ हामीले प्रशस्तै देख्छौँ। तपाईँ कुनै चिया पसलमा चिया खान जानु भने त्यहाँको वेटरलाई सोध्नु भयो भने म 8,000 9,000मा काम गरिरहेको छु भन्छ, जबकि राज्यले 17,500 अनिवार्य दिनुपर्छ भनेर भनिरहेछ। अब तपाईँहरू त्यसरी नै एउटा सामान्य मान्छे 17,500 पनि नभइरहेको स्थितिमा तपाईँहरू 48,000 चाहिन्छ भनेर माग राखेर आन्दोलनमा आउनु उपयुक्त हुन्छ कि हुँदैन?
पनि उतैबाट के अरे आफ्नो कलेजमा उठिरहनु भएको छ, उहाँहरूको पनि पेन डाउन छ। अहिले सबै प्राइभेट मेडिकल कलेज नेपालभरिको छ अहिले रेसिडेन्ट डक्टरहरूको चाहिँ।
Thank you. यहाँ अन्य केही तपाईँ आन्दोलनमा अन्य केही व्यक्तिहरू हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम डाक्टर रोजी श्रेष्ठ।
हजुर, कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
हजुर, हामी चाहिँ नेपाल मेडिकल कलेज।
त्यहीँ राखिदिउँ न यसलाई, होइन त्यहीँ राखिदिउँ न।
कलेजहरू हुनुभयो, उहाँहरू पनि उतैबाट के अरे आफ्नो कलेजमा उठिरहनु भएको छ, उहाँहरूको पनि पेन डाउन छ। अहिले सबै प्राइभेट मेडिकल कलेज नेपालभरिको छ अहिले रेसिडेन्ट डक्टरहरूको चाहिँ।
Thank you. यहाँ अन्य केही तपाईँ आन्दोलनमा अन्य केही व्यक्तिहरू हुनुहुन्छ, यहाँको परिचय?
मेरो नाम डाक्टर रोजी श्रेष्ठ।
हजुर, कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
हजुर, हामी चाहिँ नेपाल मेडिकल कलेजबाट हामी त अहिले पढिरहेको एक वर्ष हुन लाग्यो अब। अनि त्यही हो, अब हाम्रो जुन हामीले गरेको मेहनत छ त्यो अनुसारको पारिश्रमिक चाहिँ आउनु पर्यो भन्ने मेन त हाम्रो त्यही नै हो है।
मेन मागहरू, एजेन्डाहरू के के छन् त?
मेन माग भनेको चाहिँ जुन सरकारले 48,000 दिने भनेको छ प्राइभेट मेडिकल कलेजलाई, त्यो भयो। अनि अर्को भनेको चाहिँ ड्युटी our, हाम्रो एडुकेट जुन ड्युटी our छ त्यो त्यही अनुसारको हुनु पर्यो भनेर हो।
अब यसो गर्दा राज्यले माग पुरा गर्ला त?
आशा छ होइन, आशा भनेको हुनुपर्छ, अब आशा चाहिँ छ
यो कतिौँ पटक हो तपाईँहरूको यस्तो माग,
हाम्रो। यो त धेरै भइसक्यो, गनौँ भन्दाखेरि कतिपल्ट ठ्याक्क त्योभन्दा त
अनि यसले त पुरा गर्दैन भनेर देखाएन र
यसले, तर हामी हार मान्दैनौँ भन्ने पनि देखाइरहेछ नि त। त्यही हो।
आशावादी चाहिँ हुनुहुन्छ।
हजुर हजुर,
खासमा तपाईँको मुख्य माग चाहिँ के हो?
मुख्य माग भनेको चाहिँ सरकारले जुन निजी कलेजलाई 48,000 दिनुपर्छ स्यालेरी रेजिडेन्टलाई भनेको छ, त्यो चाहिँ हो अहिले चाहिँ।
अहिलेको जस्तो हाम्रो गरिब सरकारले त्यति दिन सक्ला?
उहाँहरूले सक्नुपर्ने हो यो त।
होइन, कसैलाई 17,500 भन्दा दिन नसक्ने सरकारले 12-13 हजारमा काम गरिरहेको तपाईँ हामीले प्रशस्तै देख्छौँ। तपाईँ कुनै चिया पसलमा चिया खान जानु भने त्यहाँको वेटरलाई सोध्नु भयो भने म 8,000 9,000मा काम गरिरहेको छु भन्छ, जबकि राज्यले 17,500 अनिवार्य दिनुपर्छ भनेर भनिरहेछ। अब तपाईँहरू त्यसरी नै एउटा सामान्य मान्छे 17,500 पनि नभइरहेको स्थितिमा तपाईँहरू 48,000 चाहिन्छ भनेर माग राखेर आन्दोलनमा आउनु उपयुक्त हुन्छ कि हुँदैन?
अब 24 लाख उहाँले भन्नुहुन्छ नि ठिकै छ।
प्लिज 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 प्लिज।
म भन्छु, सुन्नुहोस् है, हजुरले भन्नुभएको कुरा ठिक हो। पहिलो कुरा, यो प्राइभेट मेडिकल कलेजको रेजिडेन्टहरू जुन आवासीय चिकित्सकहरू छौँ, हामीहरूलाई तलब दिने सरकारले होइन, हामीले नै तिरेको पैसा जुन 24 लाख हामीले तिर्छौँ त्यो त्यसबाट हामीले पाउनुपर्ने भन्ने सरकारले भनेको है। त्यो बाहेकको कुरा हेर्नु, प्राइभेट मेडिकल कलेज भनेको फर प्रफिट प्राइभेट लिमिटेड हो नि। त्यो प्राली कम्पनीले हरेक साल एजिएम गरेर प्रफिट बाँडिरहेछ, हजुरले रेकर्डमा हेर्न सक्नुहुन्छ, अरबौँको संस्थाले करोडौँको प्रफिट सेयरधनीहरूमा बाँडिरहेछ।
भनेपछि उनीहरू आफूले चाहिँ बिजनेस गरेर लिए, तपाईँहरूलाई चाहिँ काम लगाएर दिएनन् भन्ने हो?
हजुर, हप्तामा 100 घन्टा 150 घन्टा काम गर्नुपर्छ, एकचोटिमा 30-32 घन्टा 34 घन्टा काम गर्नुपर्छ। त्यो गरेर डक्टर भोलिको दिनमा हजुर बिरामी भएर हस्पिटल जानुभयो भने, मेडिकल कलेज है, प्राइभेट हस्पिटलहरू होइन, मेडिकल कलेज जानुभयो भने हजुरलाई औषधि दिने डक्टरलाई निन्द्रा नपुगेको अवस्थामा, थाकेको, राम्रो स्वस्थ कुरा खान नपाएको अवस्थामा है, उसले हजुरको औषधि गलत लेखेर हजुरको स्वास्थ्यमा झन् नराम्रो भयो भने हजुर त्यो बेला हाम्रो गरिब सरकारले 17,000 दिन्छ भन्नुहुन्छ कि म बाँच्न पाइनँ भन्नुहुन्छ?
होइन, तपाईँको पक्षबाट तपाईँको माग जायज होला, तर मैले त संयुक्त नेपालको कुरा गरिरहँदाखेरि जुन हाम्रो पर क्यापिटा इन्कम छ, हामी अन्तर्राष्ट्रिय स्तरमा कुन लेभलमा छौँ त्यो हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ।
त्यही संयुक्त नेपालको कुरा गर्दा हजुर हजुर हजुर, त्यो हजुरको प्रश्न एकदम जायज छ हेर्नु होइन, तर त्यसैमा अर्को तरिकाले हेर्नु, पैसा नतिरिकन छात्रवृत्तिमा एमबिबिएस पढ्ने सरकारी कलेजमा विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले 48,000 पाउने, राम्रो बिदा पाउने, मानव सरहको व्यवहार पाउने, हामीहरूले त्यो केही पनि नपाउने त कहाँबाट भयो त नि? त्यो न्याय हो त?
भनेपछि यो सरकार विरुद्धको होइन, जसले मेडिकल क्षेत्रमा लगानी गरेको त्यो विरुद्धको हो।
होइन, हामीले त सरकारको इज्जत बचाउनको लागि गरेको, सरकारले त ए देऊ भनेर भनिसकेको छ, ए तैँले भने हामीले किन सुन्नु भन्नेहरूको विरुद्धमा हो हाम्रो चाहिँ।
भनेपछि लगानीकर्ताले दिएनन् भन्ने तपाईँहरूको माग हो।
अब कसले दिन्छ कताबाट दिन्छ हामीलाई मतलब छैन, हामीले काम गरे अनुसार हामीमाथि न्याय हुनु पर्यो, हाम्रो माग त्यति हो, हामीमाथि न्याय हुनु पर्यो। हजुर आफै सोच्नुहोस् होइन, यो जति
तपाईँहरू कुनै अरू सङ्गठन जस्तै सङ्गठनबाट त होइन,
होइन, हामी सबै विद्यार्थी हो, म विद्यार्थी हो, म त्यो 36 घन्टा हस्पिटलमा।
तपाईँको परिचय दिन मिल्छ?
हजुर, मेरो नाम डाक्टर सौगात चापागाई हो।
म्याम हजुरको चाहिँ, हजुरको परिचय चाहिँ
डाक्टर रोजी श्रेष्ठ, डाक्टर रोजी श्रेष्ठ।
म डाक्टर चन्दा श्रेष्ठ।
होइन, हजुरलाई पनि छ, हजुरको नाम प्लिज।
मेरो नाम डाक्टर शिखा पाण्डे हो।
कतिपटक हो यो तपाईँहरूको आन्दोलन?
यो त धेरैचोटि भयो, यसरी हामी बाटोमा आएको भनेको चाहिँ दोस्रोचोटि हो होइन। पहिलोचोटि चाहिँ माघ 25 गते सहमति भइसकेर अब त केही निष्कर्ष भइसक्यो भनेर चाहिँ हामी ढुक्क भएर बसेको थियौँ। तर 2 महिनादेखि पनि त्यो सङ्घर्ष हाम्रो जारी नै भएको हुनाले आज फेरि हामी आउन बाध्य भएको हो।
तपाईँहरू यसरी आइरहँदा अहिले तपाईँको क्षेत्रमा काम गर्ने बिमारीलाई त मर्का पऱ्यो होला नि।
धेरै मर्का परेको छ, हामीलाई पनि नराम्रो लागेको छ, तर अब हामी आफ्नो आर्थिक सहमतिको लागि चाहिँ हामीले गर्नै पर्छ यो चाहिँ।
हस्, धन्यवाद, तपाईँहरूको आन्दोलन सफल होस्।
सरकारी चाहिँ जबसम्म हुँदैन तबसम्म चाहिँ हाम्रो यो आन्दोलन चाहिँ जारी।
उनीहरू लिएर ल्याउन
एउटा बाइट दिउँ।
कसमा ल्याउँ? मसँग ल्याउँ? होइन, म लगाउन लाग्छु क्या माइक।
अगाडि छेउमा लगाएर।
भयो तपाईँको? ल, केही कुरो बताइदिनुहुन्छ? भयो भन्नुहुन्छ?
शर्मा ओली होइन, शेरबहादुर देउवा, प्रचण्ड सबैको शासन हामी, माधव कुमार नेपाल सबैको शासन हामीले हेरिसक्यौँ होइन।
अब कसको हेर्न रहर छ तपाईँहरूलाई?
अब देशको विकास भनेको सबभन्दा पहिला के हुन्छ नि, शिक्षा र स्वास्थ्य मेन कुरा हुन्छ।
झुटा कुराले गर्दा हामीमाथि लान्छना लगाउँदै उनीहरूले कबाड बन्द गर्ने अभियान सुरु गरे। कबाड बन्द गर्ने अभियान सुरु गर्दै गर्दा उनले के गरे भन्दाखेरि तपाईँको कबाडको सामान काठमाडौँ महानगरपालिकाले मात्रै लिने भनेर तपाईँको टेन्डर निकाले। त्यो बिचमा हामीले हाम्रो अधिकारको लागि हामीले सम्मानित अदालतमा गएर मुद्दा हाल्यौँ, अधिकार माग्यौँ। सम्मानित उच्च अदालतले कबाडलाई तोडफोड नगर्नु, नभत्काउनु भनेर अन्तरिम आदेश जारी गर्यो। त्यस पश्चात काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहलाई भेट्न जाँदा हामीसँग भेट गरेन।
बालाज्यू, हामी राम सनेही शाह बालाज्यूबाट कबाड सङ्घबाट।
के नाम छ तपाईँको? भ्रष्टाचार विरुद्धको हो भनेर भनिरहनु भएको छ हो। र म तपाईँलाई एउटा डेटा दिन्छु नेपाल सरकारको। अहिले जति पनि भ्रष्टाचारको सबैभन्दा बढी भ्रष्टाचार मध्य प्रदेशमा हुन्छ भनेर राष्ट्रले भनिरहेछ। अब तपाईँ अहिले मैले यहाँ देख्दा पनि प्रायः अधिकांश साथीहरू तपाईँका कार्यकर्ताहरू मध्य प्रदेशबाट हुनुहुन्छ।
साथीगण, अन्नदाता फेरिया भाई लोग, हमनी के जुझारू कबाड़ी साथी।
तपाईँहरू के को लागि गरिरहनु भएको छ यो?
हामी अब यो हाम्रो देशमा चाहिँ हामीले गणतन्त्र पनि हेरिसक्यौँ होइन, मिन्स जति पनि तन्त्र छ राजतन्त्रदेखि लिएर हरेक तन्त्र हेरिसक्यौँ, जुनमा पनि हाम्रो लागि चाहिँ केही भएकै छैन।
तर त्यो एउटा सानो भङ्गेरो जुन हुन्छ नि, भङ्गेरो चरा, त्यसले नजिकैको पोखरीबाट पानी ल्याएर आगो निभाउने काम गरिरहेको थियो। त्यहीँनिर दुष्ट एउटा सर्प बसिरहेको थियो। त्यो सर्पले के भन्यो, हे भङ्गेरा, तिम्रो प्रयासले आगो निभ्दैन। चराको जवाब धेरै मार्मिक छ साथीहरू, तपाईँहरू सुन्नुहोस्। चराले के जवाब दियो, हामी जस्ता लाखौं भङ्गेरा आएर आगो निभाउन थाल्यो भनेदेखि यो आगो निश्चित निभिन्छ, तर जुन दिन इतिहास लेखिन्छ त्यो दिन भङ्गेराको नाम आगो निभाउनेमा हुन्छ र सर्पको नाम तमासा हेर्नेमा हुन्छ। त्यही भएर साथीहरू, हाम्रो विजय त निश्चित छ। अब पालो हाम्रो हो, हामी इतिहासमा आफ्नो आगो निभाउनेमा।
शासन कार्यान्वयन गर, विधिको शासन कार्यान्वयन गर। बालेन शाह मुर्दाबाद, राजु पाण्डे मुर्दाबाद, राजु पाण्डे मुर्दाबाद, कबाडी एकता जिन्दाबाद, कबाडी एकता जिन्दाबाद।
यो यो खै यो होइन गणतन्त्र।
जिन्दाबाद जिन्दाबाद। जनआन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनआन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तेस्रो जनआन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। तेस्रो जनआन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। महान शहीद अमर रहन्, महान शहीद अमर रहन्। दलाल दलतन्त्र मुर्दाबाद, दलाल दलतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बजार बन्द गर, भ्रष्ट दलाल होसियार, होसियार, होसियार। भ्रष्ट दलाल होसियार, होसियार, होसियार। कर आतंक बन्द गर, बन्द गर, बन्द गर। तेस्रो जनआन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। भगौडा दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भगौडा दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। वैदेशिक रोजगारका ठगहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। वैदेशिक रोजगारका ठगहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। सुकुम्बासी र दलितलाई आवासीय रोजगारको व्यवस्था गर, सुकुम्बासी र दलितलाई आवासीय रोजगारको व्यवस्था गर।
तपाईँहरूको
बोलेको नि त
दुईटा मात्रै प्रश्न सोध्छु म।
इन्टरभ्यू दिनु भन्नु हामी
तपाईँहरू के को लागि गरिरहनु भएको छ यो?
हामी अब यो हाम्रो देशमा चाहिँ हामीले गणतन्त्र पनि हेरिसक्यौँ होइन, मिन्स जति पनि तन्त्र छ राजतन्त्रदेखि लिएर हरेक तन्त्र हेरिसक्यौँ, जुनमा पनि हाम्रो लागि चाहिँ केही भएकै छैन।
अनि तपाईँहरू पनि तन्त्रै ल्याउनु त लाग्नु भएन र अरू के ल्याउनु, रामराज्य बनाउन खोज्नु भएको त होइन होला पक्कै।
होइन, अब तन्त्र भन्नाले अब तपाईँ यही कन्टेक्समा जानुहुन्छ भने अब हामीले केपी शर्मा ओली होइन, शेरबहादुर देउवा, प्रचण्ड सबैको शासन हामी, माधव कुमार नेपाल सबैको शासन हामीले हेरिसक्यौँ होइन।
अब कसको हेर्न रहर छ तपाईँहरूलाई?
देशको विकास भनेको सबभन्दा पहिला के हुन्छ नि, शिक्षा र स्वास्थ्य मेन कुरा हुन्छ होइन। हामी तराईको वासी हो, तराईको वासीलाई त हेर्नै चाहँदैन यिनीहरूले, यो बुढापाकाहरूले, ठिक छ।
त्यसो हो भने त तपाईँको फेरि यो भेके नारा भएन र त, यो सबै नेपालीहरूको कुरो बोल्नुपर्ने होइन र तपाईँहरूले?
हामीले अनि सबै नेपालीहरू त आछन्, पहाडका मान्छे छन्, तराईका मान्छे छन्, नेपाल
तपाईँले अहिले भन्नुभयो कि तराईको मान्छेलाई हेर्नै जाँदैन भनेको भएर मैले तपाईँलाई प्रश्न सोधेको हो। तपाईँले त पिछडिएका देशभरिका नेपालभरिका जहाँकालाई पनि हेर्न जाँदैन भन्नु पऱ्यो, तपाईँले तराईका मात्रलाई हेर्दैन भनेपछि मुस्ताङकालाई पनि त हेरेको छैन होला नि।
होइन। मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको, होइन। अब हाम्रो सपोर्टमा यहाँ के भन्छ पहाडका मान्छेहरू पनि छन्, हिमालका पनि छन्, तराईका सबै छन्, सबै छन् यहाँ, सबैले हामीलाई सपोर्ट गरिरहेछन्।
सबै छन्। ल
तपाईँहरू युवा हुनुहुन्छ, युवाले कस्तो देश देख्न चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर, युवाले युवाकै देश देख्न चाहन्छ, ठिक छ। हाम्रो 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 प्रतिनिधि चाहिँ प्रभु शाह हुनुहुन्छ, उहाँ एउटा के भन्छ त्यसलाई यङ युवा जस्तै हुनुहुन्छ, उहाँमा जोस छ, आक्रोश छ, हरेक कुरा।
अनि युवाले पनि त बुद्धि पुर्याउनु छ बालेनलाई पनि, जसो हामीले युवै भनेका थियौँ, अहिले कबाडीलाई सबभन्दा धेरै बालेनले लहटेको छ भन्छन्।
जब यो बालेन आयो, यहाँ धेरै साथीहरूले के भन्न थाल्यो भनेदेखि अब युवा आएको छ, यसले विकास गर्छ। तर यसले के टार्गेट गर्यो? सुरुमा फुटपाथ व्यवसायीहरूमाथि टार्गेट गरेर सबभन्दा पहिला फुटपाथ व्यवसायीहरूलाई धपायो, धपाउने काम गर्यो। त्यो बेला हामीहरू चुप लागेर हेरिरहेको थिए। त्यसपछि यसले सुकुम्बासीहरूलाई धपाउने काम गर्यो, त्यस बेला पनि अरूले हेरेर बसिरहेको थियो। अब आएर हामी कबाडीमाथि आइलागेको छ। हामीले के विचार गर्यौं कि अब यो हामी सानातिना हाम्रा गरिब साथीगण, अन्नदाता फेरिया भाई लोग, हमनी के जुझारू कबाड़ी साथी लोग, सब आदमी में हमर नमस्कार प्रणाम बा स्वीकार करू। आज हामी कबाड़ व्यवसायीहरूको र यो सुकुम्बासी संघर्ष समितिको साथै तेस्रो जनआन्दोलनका साथीहरूको यो लाखौंको उपस्थितिले दर्शाइसकेका छ कि अब महानगरका दिन गए, त्यसैले साथीहरू, अब हामी
महानगरका दिन गयो।
मञ्चको पछाडि जो भिड छ, हामीले पहिला नै भनेको छौँ, पदाधिकारी साथी बाहेक हामीले अन्य साथीका लागि मञ्चमा आसन ग्रहणको व्यवस्थापन गरेका छैनौँ। त्यसकारण त्यसका अलावा मञ्चमा रहनुभएका सम्पूर्ण सहयोद्धा सहकर्मीहरूलाई हामी ससम्मान मञ्चको अगाडि आएर बसिदिनु हुन विनम्रतापूर्वक हार्दिक आग्रह गर्दछु र हाम्रा कबाड सङ्घर्ष समितिका नेता ओम प्रकाश सिंहजीलाई आफ्नो मन्तव्यलाई अगाडि बढाउन हार्दिक आग्रह गर्दछु।
साथीहरू कृपया ध्यान दिनुहोस्। यो हाम्रो लाखौंको उपस्थितिले दर्शाइसकेका छन् कि अब बालेनका अत्याचार र हाम्रो आन्दोलनलाई तपाईँ साथ दिनु। नभए राजु पाण्डेजी भोलिको दिनमा म यही भन्न चाहन्छु, हाम्रो कबाड व्यवसायी साथीहरूसँग उल्झिन खोज्नुभयो, सुकुम्बासी साथीहरूसँग उल्झिन खोज्नुभयो भनेदेखि तपाईँ एउटा इतिहासको पन्नामा मात्रै सीमित हुनुहुन्छ। त्यसैले आफ्नो इतिहासको पन्नामा, धमिलो इतिहासमा आफ्नो नाम नलेखाउनुहोस्। आउनुहोस्, क्षमा याचना गर्नुहोस्। हामी कबाडी साथीभाइहरू तपाईँले क्षमादान दिनेछौँ। हाम्रो आन्दोलनमा तपाईँ पनि आउनुहोस्, बालेनलाई नेताभूत मिलाउनुहोस्। अर्को कुरा साथीहरू, म के भन्न चाहन्छु भनेदेखि यही भयो, यो हामीलाई जुन फुट डालेर बालेन शाहले जुन राजाई गर्न खोजिरहेको थियो, त्यसको भण्डाफोर भएर उनीहरूको घरमै अब भण्डाफोर भइसकेका छ, उनीहरूको घरमै विवाद भइसकेका छन्। बालेनका वडा अध्यक्षहरूले बगावत गरिसकेका छन्, बालेनका उपमेयरले बगावत गरिसकेका छन्, बालेनका कर्मचारीहरूले बगावत गरिसकेका छन्। ती बगावत गरेका जनप्रतिनिधि साथीहरूलाई पनि म यही मञ्चबाट ससम्मान आग्रह गर्न चाहन्छु र निम्त्याउन चाहन्छु।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुन्डागर्दी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गुन्डागर्दी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
उत्तरका हुन् चाहे दक्षिणका हुन्, सबै नेपालीको साझा नेपाल हो। चार वर्ण 36 जातको साझा फुलबारी हो। कुनै एउटा विशेष वर्गको, कुनै एउटा विशेष जात, भाषा, संस्कृतिको मात्र होइन, यो नेपाल सबै नेपालीको साझा नेपाल हो भन्ने प्रतिबिम्बन हुने गरीको विशेष सांस्कृतिक प्रस्तुतिका लागि कलाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छौँ। हाम्रा पूर्व मेयर धर्मेन्द्र पटेलजीलाई मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि पुनः हार्दिक आग्रह गर्दछु। स्थायी कमिटी सदस्य राधेश्याम शाहजी, कबाड सङ्घर्ष समितिका नेता लक्ष्मण मण्डल, लक्ष्मण राम, प्रमोद जयसवालजी, त्यसै गरी हाम्रा व्यवसायी साथी साजन जयसवाल, कलाकार साथीहरू रचना सिब्याकोटी, रेबिका अधिकारी, अर्जुन बिसी, दिपलाल यादव, मनिष रोशनी, जितेन्द्र राज लगायत सबै सबै कलाकार साथीहरूलाई हामी ससम्मान स्मरण गर्न चाहन्छौँ। यो सबैको साझा दिन हो, यो जनताको दिन हो, यो जनआन्दोलनको दिवस हो। जनआन्दोलन दिवसको सन्दर्भ पारेर हामीले विगत एक वर्ष अगाडि यही प्राङ्गणबाट हाम्रा पार्टीका श्रद्धेय राष्ट्रिय अध्यक्ष मान्य प्रभु शाहजीले
नमस्कार, तपाईँहरूको यो आन्दोलनको उद्देश्य के हो र अहिलेको यो आन्दोलन कहाँबाट सुरु भएको हो यो?
नमस्कार। यो विशेष त तपाईँलाई धन्यवाद। हामी यो देशमा भएको व्यथितिकै विरुद्ध हो। यो अहिलेको पार्टीहरू चाहिँ तपाईँको लोकतन्त्र नभएर दलतन्त्र भयो, मेन त यही हो। अनि अब विभिन्न व्यथितिको हामीले पोहोर नै यो पोहोरकै यही दिन हामीले तेस्रो जनआन्दोलनको घोषणा गरेका थियौँ। यावत कार्यक्रमहरू गरेर आउँदैछौँ अहिलेसम्म।
अनि तपाईँको यहाँ सामान्य हामीले चारैतिर हेर्दा एउटा भेगको मात्रै मान्छेहरूको बाहुल्यता छ, एउटा भेगको मान्छे समातेर सिङ्गो नेपालको जनआन्दोलन हुन्छ
त्यस्तो होइन, अब तपाईँ आफूले पनि देख्नुभयो होला होइन, म एउटा तामाङको छोरो। हामीले भेगलाई भन्दा पनि राष्ट्रिय मुद्दालाई उठाएका छौँ। अब केही साथीहरू बाटोमा आउनु भएको छ।
होइन? राष्ट्रिय मुद्दा उठाइरहँदा त राष्ट्रिय स्तरका मान्छे पूर्व मेची पश्चिम महाकालीका मान्छे हुनुपर्ने होइन र? त्यहाँ त केही कबाड व्यवसायी र तराईका मान्छेभन्दा अरू देखिएन नि त तपाईँको आजको तेस्रो जनआन्दोलनमा त।
होइन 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 होइन, यस्तो हो। अब केही साथीहरू बाटोमा हुनुहुन्छ। आज फेरि हाम्रो कुलमानजीको कार्यक्रमले पनि केही साथीहरू त्यता अट्किनु भएको छ। अन्त बाटोमा अब उता सिन्धुपाल्चोक रामेछापतिरको साथीहरू त्यहीँ अट्किनु भएको छ। आउने क्रम जारी छ होइन। यो तपाईँको दलतन्त्रको विरुद्ध हो, सबै जनता लाग्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
तपाईँलाई लाग्छ यतिको भिडले नेपालमा तेस्रो जनआन्दोलन सफल हुन्छ भनेर? यो कति छ यहाँ 2-3 हजारको मान्छेको भिड होला।
होइन होइन, यस्तो हो, तपाईँको जुनसुकै चिज पनि सानोबाटै सुरु हुन्छ।
के हो झिलको हो तपाईँहरूको अहिलेको आजको आन्दोलनको
यो यसलाई झिल्कै भन्दा पनि भयो होइन, यसलाई झिल्को पनि भन्दा भयो।
के छ? तपाईँहरू तेस्रो जनआन्दोलन भनेर भनिरहँदा के माओवादीको जस्तै आन्दोलन हो, बन्दुकसहितको आन्दोलन हो कि कलमको मात्रै आन्दोलन हो यो?
धेरै धेरै धन्यवाद चर्चित कलाकार रेणुका अधिकारीजीलाई।
त्यस्तो होइन, हाम्रो विचारको आन्दोलन हो होइन।
निकै नै रोमाञ्चक प्रस्तुति दिएर उहाँ जानुभएको छ।
हामीले दलतन्त्र होइन, लोकतन्त्र होइन, दलतन्त्र भयो भन्ने हो हाम्रो भनाइ होइन।
हामीले यो देशमा लुट र भ्रष्टाचारको जननीको रूपमा रहेको दलाल दलतन्त्रको समूल नष्ट गर्ने सङ्कल्पका साथ तेस्रो जनआन्दोलनको दिशामा अघि बढिरहेको सन्दर्भ छ।
यहाँ यो देशमा सबैले आफ्नै किसिमको एकचोटि कुनै समय राणाको शासन आयो, राजाको शासन आयो, पञ्चायती शासन आयो र बहुदल शासन आयो। अहिले चाहिँ जनताको शासनको लागि भनेर त्यत्रो मान्छेले आहुति दिए
र आज जनआन्दोलन दिवसको सन्दर्भ पारेर आयोजित तेस्रो जनआन्दोलन सभामा आफ्नो विभिन्न
सुन्नुहोस् न, अहिले भर्खरै तपाईँको मञ्चमा बस्ने साथीहरूले के भनिरहनु भएको छ भने यो भ्रष्टाचार विरुद्धको हो भनेर भनिरहनु भएको छ हो। र म तपाईँलाई एउटा डेटा दिन्छु नेपाल सरकारको।
अनुहार पुराना नेता काठमाडौँका स्थानीयवासी सर्वश्रेष्ठजीलाई
अहिले जति पनि भ्रष्टाचारको सबैभन्दा बढी भ्रष्टाचार मध्य प्रदेशमा हुन्छ भनेर राष्ट्रले भनिरहेछ। अब तपाईँ अहिले मैले यहाँ देख्दा पनि प्रायः अधिकांश साथीहरू तपाईँका कार्यकर्ताहरू मध्य प्रदेशबाट हुनुहुन्छ।
मञ्चमा निम्त्याउन चाहन्छु र यहाँहरूलाई एकचोटि पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक
तपाईँहरू आफै भ्रष्टाचारमा लिप्त भइरहेको मान्छेले भ्रष्टाचार उन्मूलन गर्छु भन्नु कतिको बुझ्ने कुरो होला, मलाई बुझाइदिनुहोस् त, मैले नबुझाउँ कि?
होइन। त्यस्तो त्यो होइन, त्यो होइन, त्यो त तपाईँको आफ्नो भनाइ होला होइन।
मेरो भनाइ होइन नि सर।
होइन, यस्तो हो, हामीले यो लोकतन्त्रको नाममा दलतन्त्र आयो, लुटतन्त्र आयो, यावत होला, सबै ठाउँमा होला।
सुन्नुहोस् न, भर्खरै अहिले मध्य प्रदेशका मुख्यमन्त्रीले तपाईँको स्वास्थ्य क्षेत्रमा म निरीक्षण गर्छु भनेर लाग्नुभयो हो, यो त सत्य हो नि।
त्यस्तो त्यो अन्त्यको लागि नै हो हाम्रो आन्दोलन भएको
113वटा स्वास्थ्य संस्थाहरू अवैधानिक किसिमले खोलिएका रहेछन् भनेर अहिले बन्द गर्दै हिँड्नु भएको छ हो। अब त्यही ठाउँको मान्छेले त्यहीँका मान्छेलाई जम्मा गरेर म चाहिँ तेस्रो जनआन्दोलन गर्छु र सफल पार्छु भन्ने अलि हास्यास्पद हुँदैन
होइन। होइन, त्यस्तो त्यो सबै खालको व्यथितिको लागि लडेको पार्टी हो हाम्रो, जस्तो सुकै सबै व्यथितिको लागि, चाहे त्यो मधेस होस्, चाहे त्यो सुदूरपश्चिम होस्, चाहे त्यो बागमती प्रदेश नै किन नहोस् होइन, सबैको लागि हो, त्यसैको लागि आवाज उठाएको होइन।
होइन? तपाईँको आवाज कहाँ पुग्छ भन्ने कुरो हो।
यो यस्तो हो, तपाईँको भनाइअनुसार यस्तो भयो, यसरी अब अन्यथा नलागोस् होइन। अब चोरको गाउँ गाउँ नै चोर भने जस्तो भयो क्या, एउटा चोरलाई चोरै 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 गाउँ भने जस्तो।
होइन, मैले त डेटा हेरेर भने हो नि, डेटा हेरेर भने हो मैले।
त्यस्तो छ भने हाम्रो IT army भन्ने एउटा युवा दस्ता छ, छानबिन गर्दैछ साथीहरूले होइन।
ओके,
त्यस्तो छ भनेदेखि, त्यस्तो खालको छ भनेदेखि उहाँहरूले कारवाही हुन्छ, कारवाही हुन्छ।
कारवाही हुन्छ त्यसो भए। हस् हस् हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद ल।
हस्, धन्यवाद, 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 धन्यवाद। हस्।
महानगरपालिका प्रमुख बालेन शाहलाई सचिएर आउनु भनेको छु। तपाईँले सत्य नियम बनाएर व्यवस्थापन गर्न खोजेको भने आउनुहोस्, हामीसँग खुला बहस गरौँ, हामीले चुनौतीका साथ भनौँ। र मैले यो पनि हेरेँ, काठमाडौँ महानगरपालिकाले कान काठमाडौँ महानगरपालिकाले भत्काउने काम गरिरहेको छ, काम गरिरहेको छ।
तपाईँ जाग्नुभयो भने चोरहरू भाग्छ। र हाम्रो देशमा जहानिया शासन कुन कुन शासनको अन्त भयो, टाइम लाग्यो, तर कैसे कैसे सो जाऊ। धन्यवाद सञ्चालक महोदय। आजको तेस्रो जनआन्दोलन कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका हाम्रो आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष तिलक थापा मगरज्यू र अतिथिको आसन ग्रहण गर्नुभने अतिथिहरू आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाहजी, उपाध्यक्षज्यूहरू, पदाधिकारी साथी सब र कबाड सङ्घर्ष समितिका पदाधिकारी साथी लोग र सुकुम्बासीका साथीहरू लगायत आजको यो विशाल सभामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय देशवासीहरूमा स्वीकार्नुहोस्। नमस्कार।
हामी बालाज्यू, हामी राम सनेही शाह बालाज्यूबाट कबार सङ्घबाट कबार तोडफोड गर्नको आन्दोलनमा आएको।
के नाम छ तपाईँको?
हजुरलाई नमस्कार गर्छु।
यहाँ के को लागि आउनु भएको?
हजुर, त्यो कबार विषयको हामी छलफल कबार हटाउनको लागि नेपाल के अरे काठमाडौँबाट हटाउनको लागि भन्नुभएको छ।
के को लागि आउनुभयो आज? भनेको बालेनले काठमाडौँबाट कबाड हटाउन पर्यो, हटाउन पाइँदैन भन्न आउनुभयो हो?
हजुर हजुर हो, हजुर हजुर, त्यसैको लागि हामी छलफल यो आम जनता पार्टीले एउटा सहयोगको रूपमा हेल्प गर्नुभएछ, त्यही भएर यो यसमा सहभागी हुन आएको।
भनेपछि तपाईँहरू र आम जनता पार्टी मिलेर हो यो आन्दोलन भएको?
हजुर हजुर, होइन, हामी मिल्या त छैन, तर हामीहरूको छुट्टै एउटा गरिब हकको लागि हामीहरू यसमा आएको। हजुर,
अहिले आम आदमी पार्टीले पनि तपाईँहरूलाई मद्दत गर्छु भनिरहेछ।
आम जनता पार्टीले त अहिले मद्दत त गर्नुभएको छैन, तैपनि हामी सहयोगको लागि अब ठुल्ठुलो नेताहरूसँग हामी सिफारिस गर्न थालेको, तर कसैले वास्ता गरेन। त्यसपछि हाम्रो यो रौतहटको प्रभु शाह, यो जुन सर्वश्रेष्ठ नेता छ नि, उहाँले आग्रह दिनुभएछ, सङ्ग्रहता दिनुभएछ, हेल्प गर्नुभएछ कि मद्दत गरेछ कि हामीले यसको बारेमा केही छलफल गरौँला भनेर।
भनेपछि तपाईँहरू काठमाडौँ महानगर छोडेर हट्नेवाला हुनुहुन्न, नहट्ने?
हामीले अब कुनै समस्या हल गरिदिएपछि त हामी हटिहाल्छौँ सर।
अनि महानगरले त चक्रपथ बाहिर गर गर भनेको छ त, भित्र मात्रै नगर बाहिर गर भने होइन र?
गर्नको लागि त भनेको छ बालन सरले, तर केही हामीहरूलाई अब काठमाडौँ भेलीभन्दा बाहिर अब ठाउँै छैन, केही ग्रास्ता दिनु पर्यो नि। हजुर
अनि भित्र फोहोर भयो, आग लागेको सम्भावना हुन्छ भन्छ नि त काठमाडौँ महानगरपालिका।
हजुर, भन्न त भन्छ
के सही होइन त? के हो तपाईँहरूको विचारमा, के लाग्छ तपाईँलाई?
होइन, सही त सही हो, तर हामीहरूको त कहीँ पनि कमाउन खानको लागि ग्रास्ता दिनु पर्यो।
भनेपछि अन्त ठाम दियो भने अन्त सर्न तयार हुनुहुन्छ?
हो, अन्त ठाउँ दियो भने हामी सर्न तयार छौँ।
ए हस्, ल धन्यवाद है त।
हस्।
तपाईँहरू
धन्यवाद। हामी यहीँ हो, भक्तपुरबाट हो।
के नाम हजुरको?
मेरो धनकुमारी मगर।
अहिलेको पार्टीमा तपाईँको हैसियत चाहिँ के हो, कुन दर्जामा हुनुहुन्छ हजुर?
म यो पार्टीको उपमहासचिव छु। आम ट्रेड युनियन फेडरेसन मजदुरको चाहिँ इन्चार्ज छु।
अहिलेको यो तेस्रो जनआन्दोलनले गर्न खोजेको चाहिँ के हो तपाईँहरूको, बताइदिन सक्नुहुन्छ?
सक्छु। देशको यो अहिले जुन को व्यवस्था छ, अहिलेको दलतन्त्र चलिरहेको छ, भन्नलाई चाहिँ लोकतन्त्र भन्छ तर दलतन्त्र चलिरहेको छ। दलको केही नेताहरू र उहाँको आसेपासेले मात्रै देशको चलाइरहेको हुनाले जनताले चाहिँ प्रत्यक्ष जनताले शासनको अनुभूति गरिरहेको छैन। त्यस कारणले पनि यो व्यवस्था भगाउनुको लागि पनि, यो व्यवस्थाको अन्त्य गर्नको लागि पनि, जनताको व्यवस्था सुनिश्चित गर्नको लागि पनि यो तेस्रो आन्दोलन चाहिँ घोषणा गरेको छ। पोहोर विगत साल हाम्रो यही ठाउँबाट चाहिँ हामीले चाहिँ घोषणा गरेका थियौँ, तेस्रो जनआन्दोलनको उद्घोष गरेका थियौँ। आज त्यसैलाई निरन्तरता स्वरूप आज गरिरहेको छ।
कस्तो आन्दोलन यो? माओवादीले पनि जनआन्दोलनै भन्यो, बन्दुक उठायो, तपाईँहरूको पनि त्यस्तै हो र?
बन्दुक उठाएको होइन, हामी जनताको शासन चाहन्छौँ। जनताबाट जनताले जो जनता शासित भन्नाले जनताले शासनको अनुभूति गर्न पाओस्। जस्तै अहिले आज देशमा तपाईँ उपत्यका बाहिर निस्किनुहोस्, कुनै पनि सडक गतिलो छैन, जनता चाहिँ के अरे हिँड्न सक्ने अवस्थामा छैन। त्यसो भएको हुनाले जनताले
यसमा हामी चाहिँ दोषी छैनौँ, सबै सरकार मात्रै दोषी हो त?
यो त सरकार पनि दोषी हो नि। अब
सरकार पनि होला, तर तपाईँ हाम्रो चाहिँ यसमा केही भूमिका रहनु पर्थ्यो कि पर्थेन भन्ने मेरो प्रश्न हो।
होइन, हाम्रो भूमिका रहनुपर्छ, तर सरकारले जो चाहिँ गर्नुपर्ने कामहरू थोरै पनि गरिरहेको छैन आज।
त्यसकै असन्तुष्टि हो यो।
त्यसैको असन्तुष्टि हो र जनताले प्रत्यक्ष अनुभूति गर्न पाउनुहोस्। लोकतन्त्रमा जनताको सर्वोच्चता कायम हुनु पर्यो, तर आज छैन के।
अब त्यसो भए तपाईँहरू कुन व्यवस्थाको पक्षमा हो त यो आन्दोलन?
हाम्रो चाहिँ जनताको व्यवस्थाकै आन्दोलन हो यो, अरू कुनै व्यवस्था हुनाले
त्यसको पनि एउटा नाम त होला नि, बहुदल, निर्दल, गणतन्त्र, लोकतन्त्र भने जस्तो एउटा नाम त होला नि। तपाईँहरूको अन्तिम डेस्टिनेसन चाहिँ कहाँ पुगेर हो र तपाईँहरूको भन्दा दलले ल्याउन खोजेको तन्त्र चाहिँ कुन हो भनेर जान्न खोजेको हुँ।
हजुर यो हामीले ल्याउन त के अरे यो जनताको तन्त्र नै हो यो, के अरे हामीले राजतन्त्र पनि गर्न खोजेको होइन, लोकतन्त्रै हो।
जनतालाई बताइदिनु। जनताको तन्त्र भनेपछि लोकतन्त्रै हो त, भनेको सुधारिएको लोकतन्त्र भन्न खोज्नु भएको,
लोकतन्त्र जनताले अनुभूति गर्न पाउने खालको लोकतन्त्र, नेताको लागि लोकतन्त्र होइन, जनताले अनुभूति गर्न पाउने खालको लोकतन्त्रको चाहिँ हामीले माग गरेका हौँ।
सुधारिएको लोकतन्त्र। हस्, धन्यवाद, हामीलाई केही कुरो बताइदिनु भयो। हाम्रो दर्शकहरूले पनि तपाईँको विषयमा केही सुन्नु भएको छ, यसको प्रतिक्रिया आउला, हजुरले पनि पक्कै सुनेर।
धन्यवाद यहाँहरूलाई पनि।
देशमा 761 सरकारले कर आतंकबाट जनतालाई लाचार बनाएको छ। जनता आज लाचार भएको छ, भ्रष्टाचारीहरू टाउको उठाइरहेको छ। बिना घुस र कमिसनको कुनै काम हुँदैन, यस्तो व्यवस्था आएको छ। म के भन्न चाहन्छु भने अब चाहिँ नेपाली जनता जागिसकेको छ। अब कसैको तागतले रोक्न सक्दैन। हाम्रो देशमा दलतन्त्र हाबी भएको छ, यसको अन्तको लागि आम जनता अगाडि आइसकेको छ। अहिले कुनै न कुनै दलमा बाँधिएको जनताहरूको भरम चाहिँ हटेको छ। तपाईँ हेर्नुहुन्छ हाम्रो देशमा दुईटा ठुला दल छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। तर हेर्नुभयो 79को चुनावमा ठुलो दल त भए, तर 165 निर्वाचन क्षेत्रमा आफ्नो एकल उम्मेदवार उठाउन सकेन। 7 दलीय गठबन्धन, 5 दलीय गठबन्धन सबै गरेर कुर्सीको लोभमा भागबान्डाको खेलमा देशलाई बर्बाद गर्दैछ। त्यसैले म भन्न चाहन्छु कि हाम्रो देशबाट दल तन्त्रलाई अन्त गर्नको लागि नेपाली जनता अगाडि आउनुपर्छ। एउटा सानो तितो सत्य भनिन्छ, फरक पार्टी फरक झन्डा। हाम्रो देशमा फरक पार्टीहरू छ, झन्डा पनि फरक छ। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै हो धन्दा। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै हो।
तपाईँ सोचिनुहोस्,
बाई बाई।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, कबाडी एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सबै साथीहरूलाई हाम्रो तेस्रो जनआन्दोलनको कार्यक्रम अगाडि बढिरहेको कार्यक्रममा हामी सबै सहभागी भइदिनुलाई हार्दिक अनुरोध गर्दछौँ। आज हामीले हाम्रो अधिकार, हाम्रो गरी खान पाउने अधिकारलाई सुनिश्चित गर्नको निम्ति, हाम्रो रोजीरोटीलाई सुनिश्चित गर्नको निम्ति, भ्रष्ट दलाल तन्त्रलाई समाप्त पार्नको निम्ति यो आन्दोलन सुरु गरेका छौँ। यो आन्दोलनले निष्कर्षमा नपुगेसम्म हामी आन्दोलन लगातार अगाडि बढाइरहेछौँ। तसर्थ सबै साथीहरूलाई हामीले नारामा आफ्नो आवाजमा आवाज दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
थाहा छ, उज्यालो नेपालका नायक यो देशकै एउटा कुशल प्रबन्ध निर्देशक।
जसरी तपाईँहरूले आजको यस आन्दोलनलाई शान्तिपूर्वक सहभागी हुनुभयो, यो शान्तिपूर्वक सहभागी यो राज्यको कानमा गुन्जिनको निम्ति, यो खबरदारीको निम्ति, जुन नेपाल सरकारले गरेको ज्यातिको निम्ति, व्यथितिको निम्ति र नेपाल कर्मचारीहरूलाई अपमानित हेलितको निम्ति सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावलाई हामी धन्यवाद दिँदै तपाईँहरू अब आफ्नो बाजागाजालाई एकछिन धैर्य गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सबै मित्रहरूलाई, अगाडिको मित्रहरूलाई बस्दिनको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। सबै अगाडिको ब्यानरहरू तपाईँहरू यो भित्ताको लाइनमा आफ्नो ब्यानर समाएर बस्दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आन्दोलनमा आफ्ना ब्यानर सहितका सहभागी हुने मित्रहरूलाई
तपाईँहरू एकैछिन धैर्य भएर हाम्रो यो कार्यक्रम स्थलको अघिल्लो भागमा बस्दिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
राजनीतिमा आउनु पर्ला नि त कुलमान घिसिङ। अब
राजनीतिमा उहाँ एउटा सोसियल वर्कर भएर आउनुहुन्छ।
कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिद्वारा आयोजित
कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ निकाल्न, कुलमान घिसिङ निकाल्न, कुलमान घिसिङ नेपाललाई अन्धकारमा धकाल्न, नेपाललाई अन्धकारमा धकाल्न, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, नालायक सरकार, नालायक सरकार, कुलमान घिसिङ जिन्दाबाद।
अब हामी केही समय पछाडि नै हाम्रा यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थित भइसकेको छौँ। यी विशिष्ट व्यक्तित्वहरूको भनाइहरू, उहाँहरूका वक्ताहरू राख्नेछौँ। तपाईँहरू एकछिन धैर्य धारण गरिनुको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई
उहाँले चमत्कारिक रूपमा त्यो लोड सेडिङलाई मुक्त गराउनु भयो।
दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका महानुभावहरूले यो भित्ताको रोमा आफ्नो ब्यानरसहित उभिदिन हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र विभिन्न यहाँ सहभागी धर्मगुरुहरू, बोन्बो, ताम्बा, गान्बा र विभिन्न जातिका झाँकीहरूलाई पनि यथास्थानमा बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
थाहा छ, उज्यालो नेपालका नायक, यो देशकै एउटा कुशल प्रबन्ध निर्देशक, कर्तव्यनिष्ठ कर्मचारी कुलमान घिसिङलाई नेपाल सरकारले चैत 11 गते साँझ बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्यो। हामीलाई समय थिएन। करिब करिब उहाँको कार्यकाल 2082 साउन 28 गते सकिँदै थियो भने उहाँको कार्यकाल सकिन 143 दिन मात्र बाँकी थियो, तर बिचैमा गला हत्याइयो। कुलमान घिसिङलाई थाहा थियो म यो संस्थामा बसेर काम गरेँ, यो संस्थामा बसेर काम गरे बापत म सम्मानपूर्वक बिदा हुन पाऊँ, मैले जे जति उपलब्धिहरू प्राप्त गरेँ त्यसलाई नेपाली जनता सामु राखेर बिदाई हुन पाऊँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो। तर राज्य सरकार पार्टी सबैलाई